कैलालीको धनगढी उपमहानगरपालिका 11 बेलाको अम्दाघाटदेखि दक्षिणकाली टोल जोड्ने पुल बन्ने भएको छ। पुल सहित सो क्षेत्र जाने 1 किलोमिटर पक्की सडक पनि बन्ने भएको छ। धनगढी नगर क्षेत्रसँग जोड्ने अम्दाघाटमा पुल निर्माण हुन लागेपछि स्थानीय हर्षित भएका छन्। सो क्षेत्रमा पुल नहुँदा स्थानीय नागरिकलाई समस्या भएको थियो। पुल भएपछि धनगढी 11 बेलाको दक्षिणकाली टोलका 60 घरधुरीहरू खुसी भएका छन्।
यता गएर सेरी मुखबट्टी जस्तै गोदावरी गाविसलाई पनि जोड्छ र धेरै राम्रो, एकदमै उत्तम, एकदमै आवश्यकता भएको एउटा पुल हो यो। यसलाई बनाइदिने सरकारलाई पनि धन्यवाद छ र अब यी बनाउने हाम्रो ठेकदार पक्षहरूलाई पनि एकदमै एकदमै धन्यवाद दिँदै उहाँहरूको कार्य सफल होस्, चाँडोभन्दा चाँडो, किनभने यहाँको जनताहरूलाई त्यति चाहिँ समस्यामा नपारिदेऊ।
सुदूरपश्चिम प्रदेश भौतिक पूर्वाधार विकास मन्त्रालय मार्फत एक पक्की पुल र 1 किलोमिटर सो क्षेत्रमा योजना सुरु भएको छ। पीके कन्स्ट्रक्सन धनगढीले ठेक्का मार्फत 2 करोड 16 लाखमा एक पक्की पुल, 1 किलोमिटर नाली सहित पक्की सडक र 5 स्थानमा होम पाइपको योजना सहित काम सुरु भएको पीके कन्स्ट्रक्सन धनगढीका सञ्चालक निर्माण व्यवसायी खेमराज जोशीले बताएका छन्।
यो पूर्वाधार विकास विभाग कार्यालय धनगढी कैलालीबाट 4 करोड 13 लाख, जसमध्ये वडा नम्बर 4मा 500 मिटर नाली र पिच र वडा नम्बर यो 11मा 1 किलोमिटर जसमा यो कलभर्ट छ, 3-4वटा यो पुल अनि 3-4वटा कलभर्ट, ड्रेन, नाली र रोड पिचको 4 करोड 13 लाख एस्टिमेटमा हामीले बिड गरेको 35% बिलो भन्नाले 2 करोड भ्याटसहित 70 लाखमा हाम्रो बिड भएको छ। यो निर्माण कार्य लगभग भर्खरै यही 16 गते 81 साल वैशाख 1 महिना 16 गते टेन्डर सदर भयो। 17 गते मैले एग्रिमेन्ट गरेँ र आज 3-4 दिनदेखि हामी सुरु गरिसकेका छौँ। अब यो एक वर्षको टाइम छ, एक वर्षभित्र हामी यसलाई सम्पन्न गर्नेछौँ।
बाटो निर्माण भएपछि धनगढी सहरलाई सहज रूपमा जोडिने भएको छ। सो सडकखण्ड हुँदै खुटिया नदी सहित गोदावरी नगरपालिकालाई जोड्ने भएपछि गाउँमा चहलपहल पनि हुने स्थानीय चन्द्रमणि भट्टले बताएका छन्।
यो हाम्रो बाटोको 1 किलोमिटर बाटो, 3टा कलभर्ट, यो प्रकाश देउवाजी मन्त्री हुँदाको पालाको उहाँको विकास निर्वाचन क्षेत्रमा छुट्याएको बजेट हो। यो आजदेखि शुभारम्भ भएको छ। 1 किलोमिटर बाटो अगाडिदेखि 3टा कलभर्ट होम पाइपसहित निर्माण हुँदैछ। धन्यवाद। त्यसले गर्दा हाम्रो यहाँ 25-30 घरधुरीहरू छ। त्यस्तै यो बाटो भनेको खुटिया नाला, खुटिया खोला जाने के अरे ढुङ्गा ओसार पसार गर्ने बाटो एकदमै लाभदायक बाटो हुनेवाला छ। यसको लागि हाम्रा मन्त्रीज्यूलाई प्रकाश देउवाजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
गाउँठाउँको विकास गर्न सबै एक भएर लाग्नुपर्ने राष्ट्रिय सभा सदस्य नारायण दत्त भट्टले बताएका छन्। विकासका लागि राजनीतिक दल विभाजित भए जस्तै अरू नभएर एक भएर लाग्न समेत आग्रह गरेका छन्।
विकास, बाटो, पुल, स्कुल जस्ता कुराहरू यो सबैका लागि आवश्यक चिज। यस कारणले जसरी तपाईहरूले सबले मिलेर भौतिक पूर्वाधार पूर्व मन्त्री प्रकाश देउवाजीलाई तपाईहरूले कन्भेन्स गर्नुभयो, उहाँले बजेट हाल्नुभयो, आज कलभर्ट बनिएको छ, भोलि बाटो पनि बन्ला। यस्तो ठाउँमा वडाध्यक्षजीले भने जस्तो कुरा हामी राजनीति नगरौँ। हामी मिसन 84को कुरा गर्दैछौँ, तर 81को एक महिना कटेको छैन। यो उदार कुरा हो, किनभने 84 आउनु धेरै समय छ। त्यस कारणले यो भ्रम फिजाउने कुरा, भ्रममा पार्ने कुराहरू कसैले नगरौँ। जे यथार्थ हो, यो माननीय प्रकाश देउवाजीले नि बजेट हाल्नुभयो, यो सत्य हो। वडा अध्यक्षजी लगायत त्यहाँको सबै मान्छेले पहल गरे हो, त्यो पनि सत्य कुरा हो। त्यस कारणले जे सत्यता छ त्यसलाई तोडमोड गरेर त्यहाँ राजनीति गर्ने कुरा उपयुक्त कुरा होइन। यसरी विकासका लागि तपाईँहरूको साथमा साथ, काँधमा काँध मिलाएर के गर्नुपर्छ। म पनि यहीँको वासी हुँ, म 2049 सालमा म स्वयं वडा अध्यक्ष हुँ। त्यस कारणले कुरा के भने राजनीति।